होइन, यो कुन चाहिँ मुर्दार हो, राम्रो न राम्रो छ त। लु यसले मलाई आज भरस्टै पार्ने भयो।
ओहो, ल पार्दिनँ है म चाहिँ। ल युकेमा साम्बासँग भेट भएको छु।
जे होस् अब तपाईँसँग भेट्यो, तपाईँको च्यानलमा चाहिँ यसरी जोडिन पाउँदाखेरि म पनि एकदमै गोरे गुरुङ पनि एकदमै खुसी लाग्यो।
हजुर, र नौमती बाजाको साथमा चाहिँ मजाले नाचिराख्नु भएको छ। हेलो नमस्ते साथीहरू, यहाँलाई फेरि पनि स्वागत छ मेरो यो नयाँ भ्लगमा। अहिले म गोर्खा कप हेर्नको लागि म यहाँ अल्डरसट आएको छु। यहाँ हामी देख्न सक्छौँ टिकटको लागि चाहिँ एकदमै लामो लाइन रहेको छ र विशेषतः यहाँ नेपालीहरूकै बढी चाहिँ लाइन हामी देख्न सक्छौँ। र आजको यो टिकटको प्राइस भन्दैन न, 5 पाउन्ड है।
5 पाउन्ड।
यो गोर्खा कपलाई चाहिँ युकेकै सबैभन्दा ठुलो मेलाको रूपमा पनि हेर्ने गरिन्छ। यहाँ कतिवटा चाहिँ स्टलहरू रहेको छ?
म्याक्सिमम् चाहिँ यहाँ चाहिँ अलि लोक 60वटा भन्दा माथिको छ होला भाइ, मलाई माथि बढी नै स्टल छ।
60वटा भन्दा बढी स्टलहरू छ। अहिले यहाँको यो माहौल हेर्दाखेरि, यहाँको यो भिडभाड देख्दाखेरि चाहिँ सबै नेपाली पो युके आउनुभएछ कि जस्तो हामीले देख्न सक्छौँ। यहाँ केटाकेटीदेखि लिएर बुढाबुढीसम्म, युवादेखि लिएर सबै उमेरको नेपालीहरूलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ। सबैजनाले चाहिँ मेलामा आएर रमाइलो गर्ने, गेम हेर्ने होइन, त्यस्तै गरेर सपिङ गर्ने कामहरू गरिराख्नु भएको छ। यहाँ गोर्खा कप अन्तर्गत फुटबल एकदम भव्य रूपमा भइरहेको छ। आज यहाँ कतिवटा टिमहरू रहेको छ मामा?
50वटा बाबु जम्मा।
कति मिनटको चाहिँ सिक्वेन्स बनाइएको छ?
10 मिनट, 10 मिनट्स इच हाफ, अनि 5 मिनट ब्रेक।
हजुर, यो सालको चाहिँ गोर्खा कप कस्तो भइरहेछ त?
भेरी फन्टास्टिक, फन्टास्टिक, एकदम रमाइलो।
धेरै रमाइलो छ है। यो नेपाली जस्तो लाग्दैन तपाईँलाई यस्तो धेरै देख्दाखेरि?
नेपाली जस्तो लाग्यो हौ भाइ, नेपाली जस्तो छ नि।
सबै उमेरको चाहिँ हामी होइन, युवा केटाकेटीदेखि लिएर बुढाबुढी सब मान्छेहरूको होइन।
एकदम हो नि त, बुढाबुढी नानी केटाकेटी सबै भेट्दा, यो पनि सबै समुदायको मान्छे भेट्दा होइन, एकदम रमाइलो।
अनि सामानहरू पनि हो, सामानहरू पनि नेपालको अर्ग्यानिकदेखि लिएर ह्यान्डमेडदेखि लिएर है।
एकदम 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 भाइ, एकदम। हेर्नुहोस् न त्यहाँ मेरोमा होइन, अचार, छ्यामाको अचार।
तपाईँहरूले चाहिँ अचारहरू होइन, छेमाको अचार, तपाईँ छेमा है त्यसो भए? हजुरको नाम चाहिँ?
मेरो लिना वाङराई।
लिना वाङराई, धरान
हजुर हजुर। धरान खोटाङ, खोटाङ हजुर।
खोटाङ। खोटाङे राइनीले चाहिँ
खोटाङे रैनीले चाहिँ यहाँ पुरा यहाँ सिङ्गापुर, नेपालदेखि सिङ्गापुर, हङकङ, जापान, युकेको जम्मैको भ्याइरहेको छु अरे।
भव्य हानिराख्नु भएको छ अल्डरसटमा होइन त? यो फोटो तपाईँकै हो त?
म नै हो, तर म अलिक एक दुई वर्ष अगाडि
आमाम, तपाईँ मोडल पनि हुनुहुन्थ्यो क्या है?
थिएँ, स्टिल छु अरे।
ल हस्, तपाईँलाई भेटेर खुसी लाग्यो। हस् हस् हस्।
हस्, thank you.
यहाँको नेपाली परम्परा, नेपाली संस्कारलाई चाहिँ अझ मजबुत बनाऊ, अझै प्रवर्धन गरौँ, अझै विकास गर्दै लैजाउँ भनेर चाहिँ यहाँ धौलागिरी नौमती बाजा समूहले यो गोर्खा कपमा चाहिँ आएर आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। कार्ड चल्दैन र
होइन, चले छैन क्या, झन् त छ, चले छैन। हेर्नु यत्रो सबले चलाछन् होइन,
अनि हामी भोकै फर्किनुहरू दाइ।
अलिकति गाह्रो छ क्या। बरु क्यास छैन, अलिअलि मिलाएर गरौँ।
र यहाँ चाहिँ अब कार्ड नचल्ने भएर यो खान लागेको एउटा मन परेको परिकार पनि खान पाइएन होइन। अब केही पर हामीले अप्सन पाउन सकिन्छ भन्ने आशामा चाहिँ अब बाटो लागेको होइन त। अहिले हामी जता फर्के पनि नेपाली नै मात्रै देखिरहेका छौँ। कसैले फुटबल हेरेर आनन्द लिइराख्नु भएको छ भने कोही चाहिँ अब यहाँ स्टलपट्टि जाँदै हुनुहुन्छ। एउटा नेपालकै झल्को दिने गरेर चाहिँ नेपाली स्टाइलमा नेपाली नाच मजाले नाचिराख्नु भएको छ। यो सबै हातले बनाइएको सामान होला है, सबै ह्यान्डमेड।
ह्यान्डमेड हो यो सबै। हजुर, ह्यान्डमेड हो यिनीहरू।
हो, एकदमै राम्रो। हजुर, यसको नामहरू भन्दैन न एकचोटि,
हजुर, मोस्टली हजुर, यिनीहरू चाहिँ सबै ह्यान्डमेडै।
यसको नामहरू भन्दैन न।
सो यो नर्मल्ली चाहिँ म चाहिँ यसमा उ परेन।
हजुर
नर्मली यो चाहिँ हाम्रो ब्रेडहरू राख्ने हो होइन।
हजुर
यिनीहरूमा चाहिँ फलफुलहरू लाइक डेकोर गर्नु मिल्छ, राख्नु मिल्छ।
हजुर,
यो सेलरोटीहरूको लागि, यो अब हाम्रो नेपालको लाइक डोको भइहाल्यो होइन, सामान बोक्नलाई यो चियाहरू राख्ने।
डोको। हो, तपाईँ हेर्दाखेरि सानै देखिनुहुन्छ, यो सामानहरूप्रति कतिको तपाईँको चाहिँ एउटा आत्मीयता छ?
अब धेरै नै, किनकि अब म एज अ नेप्लिस हुन्छ नि, एकदमै राम्रो हो, लाइक एकदमै छ मलाई चाहिँ ह्यान्डमेडहरू। हामी चाहिँ एकदमै गर्नु खोजेको हो होइन, जब कि नेपालीहरू
हो हो, यो सामान के के को लागि प्रयोग हुन्छ तपाईँलाई थाहा छ?
नर्मली not really होइन, त्यति थाहा छ नि त, बेसिक आइडिया चाहिँ छ मसँग।
हो, एकदमै राम्रो।
हजुर, बेसिक आइडिया त हुनु पर्यो नि एटलिस्ट, होइन?
हो, यो तपाईँले सिक्नु पर्यो है।
हुन्छ, maybe for next time for sure, why not?
Thank you. तपाईँको नाम भनिदिनु न।
मधुको बाजु, मधु, हजुर, मधु।
मधु। मधुजी, thank you very much.
No worries, I hope you'll enjoy.
Yeah, thank you, thank you, thank you. ल, यहाँ चाहिँ थुन्से बोकेर चाहिँ पोज दिइराख्नु भएको छ दुईजनाले है। बहिनी, कस्तो भइरहेछ थुन्से बोक्दाखेरि? रमाइलो? How do you feel today? Good. नेपालको चाहिँ एकदमै ख्यातिप्राप्त कलाकार गोरे गुरुङसँग चाहिँ मेरो भेट भएको छ पहिलोचोटि।
हजुर जी भयो आज गोर्खा कपमा।
गोरे दाइ, गोर्खा कपमा यहाँलाई चाहिँ यो मेरो यो च्यानलमा स्वागत छ।
हजुर, thank you. जे होस् अब तपाईँसँग भेट्यो, तपाईँको च्यानलमा चाहिँ यसरी जोडिन पाउँदाखेरि म पनि एकदमै गोरे गुरुङ पनि एकदमै खुसी लाग्यो होइन।
हजुर, तपाईँको जुन बाचा बन्धन मुभी थियो होइन, त्यसमा हामीले हेर्दाखेरि एकदमै मनै त्यो चिउो चिउो हुने खालको चाहिँ तपाईँले गर्नुहुन्थ्यो होइन।
हजुर जी जी हजुर। ए हजुर
अनि गोरे गुरुङ चाहिँ यो भनौँ न एउटा गुरुङ मुभीमा चाहिँ तपाईँ व्यस्त नै हुनुहुन्छ भने यो एउटा नेपाली मुभीमा चाहिँ किन तपाईँ यसरी हराउनु भयो बिचमा?
हजुर जी। होइन, यस्तो छ, अब नेपाली मेला मुभीमा चाहिँ म दुई तिन ठाउँमा त अफर आएको हो, तर अब लाउरे मान्छे अब नेपालमै भए त हुने थियो होला होइन र।
हजुर हजुर
अब यहाँ युकेमा भएपछि आफ्नो फ्यामिली सबै यहाँ भएपछि मैले टाइम दिन पनि सकेन। ए त्यस कारणले चाहिँ उहाँहरूलाई मैले सोरी भन्यो होइन, अफर त आएकै हो नि त ल।
हजुर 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 हजुर। हो, तपाईँ एकातिर एउटा लाउरे त हो नै होइन, लाउरेको साथसाथै तपाईँसँग त्यस्तो ठुलो प्रतिभा भएको मान्छे एउटा चाहिँ रिटायर लाइफपछि चाहिँ एउटा नेपालको कला क्षेत्रमै पूर्ण रूपमा लाग्नुको सट्टा चाहिँ तपाईँ युकेमै चाहिँ अलिकति विलिन हुँदै जानुभएको छ नि त होइन।
जी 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 हजुर जी जी जी।
यो के यो फ्यामिलीकै कारण हो त?
मेरो अब मेन चाहिँ हामी अब यहाँ आएपछि त फ्यामिली प्रायोरिटी दिनु पऱ्यो होइन र।
हो, पक्कै पनि
अब मेरो छोरा छोरीहरू चाहिँ अब स्कुलतिर अब युनिमा जाँदैछ होइन र, युनिमा पढ्दैछ।
फ्यामिली प्रायोरिटीले गर्दा चाहिँ तपाईँ अलिकति युकेमा अल्झिनु भयो र पनि कलाबाट बाहिर त हुनुहुन्न तपाईँ।
गर्दा जे हजुर, सबैले मन पराउने फिल्म चाहिँ मैले अस्ति बनाएर आएको हो होइन, बाछाबन्धन टू होइन आएको छैन रिलिज हुने क्रममा, किनभने यहाँ ई भिसा ई कार्ड हुनुपर्छ अरे भनेर चाहिँ म तुरुन्तै यहाँ आएको क्या, यहाँ सिस्टम चेन्ज भएर त्यही भएर अहिले चाहिँ ई भिसा पनि भयो।
हजुर, कुन चाहिँ भन्दैन न? ए, बाचा बन्धन 2 आइसक्यो, रिलिज हुने क्रममा छ। ए त्यो जुन सिस्टम चेन्ज हो,
म अब यो 29मा म नेपाल जाँदैछु अनि बाछाबन्धन 2 चाहिँ मैले ठाउँ ठाउँमा एडभर्टाइज गरेर चाहिँ
हो हजुर हजुर, हो, रिलिज गरेर आउनुहुन्छ।
रिलिज गरेर चाहिँ नेपाल आजराज्य भएर देखाएर चाहिँ फेरि म योतिर आउँछु।
हो, तपाईँ चाहिँ आवत जावत गर्नुहुन्छ होइन?
आउजाउ गरेर आउँछु। हजुर
नेपाली कला संस्कृति मुभीबाट चाहिँ तपाईँ टाढा हुनुहुन्न।
छैन, म कदापि मेरो चाहिँ मन त्यो सोचाइ छैन कि म जसरी भने आफ्नो संस्कृति आफ्नो भाषा वेशभूषा प्राइभेट हामी नेपाली हो, दोस्रोमा हामी अब म त गुरुङ हो होइन र, तर गुरुङको संस्कृति नेपालीमा बनाएर चाहिँ अरू हाम्रो दाजुभाइहरू समाजमा देखाउने मेरो सोच के, त्यही कारणले हजुर त्यही भएर मेरो फिल्म जति पनि गुरुङ फिल्महरू आउँछ नेपालीमा आउँछ हेर्नुहोस्, त्यो कारणले चाहिँ हजुर
हो हजुर, सबै समुदायलाई देखाउने हो, सारा नेपालीले हेरोस् होइन। हो, एकदमै राम्रो कुरा यो, किनभने तपाईँको त्यो पहिलाको बाचा बन्धन मुभी नहेर्ने कमै होलान्, किनभने म पनि सानैमा हेरेको थिएँ, धेरै प्रभावित भएको थिएँ है।
हजुर जी जी हजुर
त्यो कथाहरू, तपाईँको त्यो एक्टिङहरू होइन, त्यो कथाहरू विषयवस्तुबाट चाहिँ म एकदमै प्रभावित थिएँ भने आज चाहिँ
हजुर। अहिलेको 2 चाहिँ त्यही ठाउँमा गएर बनाएको छ मैले।
त्यही ठाउँमा त्यो सिक्वेन्स जोडिन्छ कि डिफ्रेन्ट हुन्छ?
हजुर अलिकति डिफ्रेन्ट हुन्छ, अहिलेको त यङ जेनेरेसनलाई खेलाएको छ मैले।
ए हजुर, तपाईँ पनि देखिनुहुन्छ?
त्यहाँ कता कता देखिन्छ म बुढो मान्छे।
यो चाहिँ तुम्बा खाने भाँडा भयो फेरि, होइन?
ए हजुर, ए
फेरि तुम्बा खाने भाँडा भयो। यो चाहिँ हाम्रो थेकी, लाइक दही मही सबै राख्नलाई
ठिकै, गुड गुड। अनि त्यसपछि यो नाङ्लो भयो होइन?
नाङ्लो भइहाल्यो। अल्सो यो हामीसँग चाल्नी पनि छ, it's like नाङ्लोकै काम पनि गर्छ, बट हुन्छ नि मल्टिपर्पज वर्क गर्छ।
यसको काम के हो भन्दैन त?
यसले चाहिँ हामीले लाइक धानहरू छान्नलाई पनि भएन, पाउडरहरू, अनि नर्मली नाङ्लोको काम पनि गर्यो, लाइक सुकाउनुहरूलाई मल्टिपर्पज।
तर युकेमा त एउटा डेकोरेसनको लागि
नर्मली हाम्रो नेपाली हाउस होल्डमा चाहिँ काम लाग्ने चिज हो यो चाहिँ, एकदमै एकदमै रोटीहरू, हजुर, धेरै काम लाग्छ।
हो, रोटीहरू राख्नुलाई होइन, एकदमै। यसरी सात समुद्र पारीमा रहेर पनि एउटा नेपाली कल्चर, नेपाली संस्कार संस्कृतिको चाहिँ विकास, प्रवर्धन र नेक्स्ट जेनेरेसन दोस्रो पुस्तामा चाहिँ हस्तान्तरण गर्नको लागि यसरी आयोजना गरिएको यो कार्यक्रम, यो मेला गोर्खा कप एकदमै ठुलो काम हो। र यो गोर्खा कपको चाहिँ अर्गनाइजर, आयोजक चाहिँ तमुधी युके हो र तमुधीले यसरी आयोजना गरेर यो कार्यक्रमलाई यहाँसम्म ल्याइदिनु एकदमै ठुलो कुरा हो। र मैले यहाँनिर देखिरहेको छु स्वामी विकासानन्द पनि युकेमा चाहिँ आएर आफ्नो यहाँ प्रवचन दिइराख्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ।
मसँग भएको मलाई खुसी बनाउने केमिकल, मलाई दुखी बनाउने केमिकल, त्यो दुवै केमिकल मेरै दिमागमा रहन्छ। र यति सानो कुरालाई हामीले बुझ्न सक्यौँ भने त्यसलाई हामीले रेगुलेट गर्न सक्छौँ। जसरी उदाहरणको लागि अहिले जति पनि फिजिकल डिजिज, मेन्टल डिजिजको मेन कारण चाहिँ डक्टरहरूले के भनेका छन् भने लाइफस्टाइलको मिस्टेक। हाम्रो खानपान हामी स्वस्थकर खाने भन्दा मिठो खानेतिर हाम्रो ध्यान बढी गएको छ। अनि सुतै मान्छेलाई कम्तीमा 6 घन्टा, बढीमा चाहिँ 8-9 घन्टा चाहिन्छ। त्यो निड पनि अहिलेको अवस्थामा मान्छेको कम हुँदै गएको छ विभिन्न कारणले गर्दा। अनि निद्रा कम भयो भने पनि स्ट्रेस बढ्ने हो, तनाव बढ्ने हो। अनि यो हाम्रो खानपानमा जुन भिटामिन्स मिनरल्सहरू जति पुग्नुपर्ने हो त्यो पुगेन भने पनि फेरि डिप्रेसनका लक्षण चाहिँ देखा पर्दो रहेछ। जस्तै उदाहरणको लागि हाम्रो अब अहिले यहाँ घाम जुन आइरहेको छ, यो घामबाट चाहिँ हाम्रो शरीरमा भिटामिन डी चाहिँ फर्मेसन गर्छ। इनकेस चाहिँ त्यो घाम ताप्न पुगेन, विभिन्न कारणले हामी घरबाट बाहिर निस्कँदैनौँ, घाम चाहिँ लिँदैनौँ भने भिटामिन डी बन्दैन। त्यो भिटामिन डी नबन्दाखेरि पनि शरीरमा तलदेखि माथिसम्म दुख्ने, अनि सुत्न जाँदा निद्रा नलाग्ने, अनि बिस्तारै चाहिँ मान्छेलाई चाहिँ डिप्रेसनको लक्षण देखाइदिँदो रहेछ। हेर्नुहोस् त, बडो गजबको कुरा। भिटामिन डी भनेको शरीरले फर्मेसन गर्ने हो, तर त्यसको लागि घाम चाहिन्छ। घाम भनेको त सित्तैमा पाउने चिज हो। त्यो घाम भएन भने पनि मान्छे डिप्रेसन हुँदो रहेछ। लाइफस्टाइलको मिस्टेक भनेको त्यही हो। त्यसैले सिम्पल कुराहरू हामीले नबुझ्दाखेरि पनि हामी दुःखको शिकार बनिरहेका हुन्छौँ र हामी मनमा दुःखी हुँदाखेरि हाम्रा परिवारलाई, हाम्रा सबभन्दा बढी चाहिँ हामीले माया गर्ने मान्छेलाई पनि हामी दुःखी बनाइरहेका रहेछौँ, एउटा घाम नपुग्दा पनि।
डाक्टर स्वामी विकासानन्दले चाहिँ यो घामबाट चाहिँ पाउने भिटामिन डीको अभावले चाहिँ कसरी डिप्रेसनमा गइन्छ भन्ने कुरा, घामको अभावले पनि हामीलाई के समस्या हुन्छ भन्ने कुरा चाहिँ उहाँले अहिलेको यो प्रवचनबाट दिइराख्नु भएको छ।
हामीले यदि लाइफस्टाइललाई चाहिँ अलिकति चेन्ज गर्न सक्यौँ भने, बिहान उठ्न साथ नै अलिकति हामीले मनलाई चाहिँ शान्त राख्न सक्यौँ, किनकि मनलाई शान्त राख्नलाई के बुझ्नु पर्यो भने हाम्रो दुःखको कारण भनेको केमिकल हो, सुखको कारण पनि यो दिमागबाट।
ए नमस्ते नमस्ते। यहाँनिर मैले नेपालमा पनि नदेखेको सामानहरू देखिरहेको छु होइन।
हजुर हो नि,
अब यो मादलहरू, गुन्द्रीहरू, दमाहरू त देखिहालेँ होइन।
हजुर हजुर
अन्य नेपालको चाहिँ एकदमै ट्रेडिसनल सामान चिन्डोदेखि लिएर होइन, विशेष गरी यहाँ के राई कल्चरको चाहिँ किराँत,
राई सँगसँगै सबै गुरुङ जातिहरूको पनि छ, गुरुङ मगर राई होइन, छेत्री लिम्बू सबै जातिको हाम्रोमा चाहिँ अब ट्रेडिसनल सामानहरू छ भनौँ न होइन, लाउने गरगहनादेखि लिएर विभिन्न किसिमको डालो नाकको डमरू पनि छ है, डमरू पनि छ।
हजुर हो, यो डमरू पनि रहेछ है, बजाइदिनु त एकचोटि। वा ल दामी दामी है।
यो अर्का भैँसीको सिङ होइन यो चाहिँ।
ए ल ल, साह्रै मजाले बजाइदिनु भयो त। यो के हो यो?
हजुर, आहा कति राम्रो देखे, खै खै राम्रो देखिन्छ।
ओहो भव्य।
यो अर्ना भैँसीको सिङ हो।
अर्नाको सिङ,
अर्ना भैँसीको सिङ यो किराँतीहरूले, विशेष गरी किराँतीहरूले यो साकेलातिर अनि यो पूजा गर्दाखेरि
हजुर,
त्यता हेर, त्यता यमुना।
चाहिँ यो चाहिँ बाजाको रूपमा बजाउने गर्दछ। यसलाई पुङ बाजा भनिन्छ हामी, पुङ।
पुङ बाजा
हजुर, विशेष गरी हाम्रो पुर्खाहरूले, बाउबाजेहरूले यो धातुहरूको कुनै पनि बाजाहरूको इतिहासहरू हेर्दा चाहिँ धातुहरूको आविष्कार नहुँदाखेरि यो अर्ग्यानिक कुराहरू जे जे उपलब्ध छ त्यहाँदेखि नै प्रयोग गर्ने। जस्तो यो अहिले विभिन्न किसिमको भाँडाहरू छ, अहिले त्योभन्दा पहिला चाहिँ यो वाबुहरूको प्रयोग हुन्छ। त्यस्तै गरी बाजाको रूपमा चाहिँ यो चाहिँ एक्ज्याक्टली हो, एक्ज्याक्टली यो।
प्राकृतिक रूपमै जे जे प्रकृतिमा पाइन्छ त्यसैलाई युज गर्नुभयो होला। अहिले म चाहिँ युकेमा साम्बासँग भेट भएको छु, जो चाहिँ यसकै लागि आउनुभएको होइन, यो गोर्खा कपकै लागि स्पेसल गेस्ट हुनुहुन्छ।
हिमालयन एफसी तपाईँहरू अब नेक्स्ट 5 मिनटमा यहाँ आउनुहुन्न भने I think
Thank you very much. Thank you, thank you, thank you. Lama गुरुजीहरूको पनि एकदमै राम्रो उपस्थित रहेको छ।
Thank you to Guruji restaurant in Fleet for sponsoring us होइन। खाने पनि मिठो बनाइसिन्छ होइन, हामीलाई हिजो मिठो खाने दिएर चाहिँ आउन दिस्यो। अनि चाहिँ अब राम्रो खेलेछौँ, अब जित्ने हो अब हामी।
ल, all the best, all the best.
हजुर हस्, thank you.
बल सेन्टरमा फेरि पनि नम्बर 5 इन्टेक 2000ले लामो प्रहार, बल डीमा ड्रप भएको छ, डिफेन्डरले त्यसलाई क्लियर गरिसक्यो हिमालयन एफसीको। र नम्बर 6 सिराज झाम्टी जारी, बल कन्ट्रोल हुन सकेन, बल बाहिर। चान्सेस इन्टेक 2000 को थ्रो इन चान्सेस।
स्वयंसेवकज्यूहरू यसरी बसेर खेल हेरिराख्नु भएको छ र यहाँ दर्शकहरूको उपस्थिति एकदमै बाक्लो रहेको छ आज। एकदमै यो घमाइलो दिनमा चाहिँ फुटबल हेरेर एकदम आनन्द लिइराख्नु भएको छ सबैजनाले है। कस्तो लागिरहेछ तपाईँहरूलाई आजको गेम? रमाइलो छ नि है? ल ठिक छ, एकदम राम्रो छ है। एकदम सबैजना रमाइलो गरिराख्नु छ, बसेर पनि ठाउँ नपाएर बसेर पनि आनन्द लिनुभएको छ नि है। ल एकदम ठिक छ, एकदम। ल खोइ यता पनि लुक्नु भएको रहेछ। ल ल ल ठिक छ, ठिक छ। सबैजनाले रमाइलो गर्नुभएको छ आजको यो गोर्खा कप है। 23औं संस्करणमा चाहिँ सबैजना रमाइराख्नु भएको छ, हजुर हजुर। गोर्खा कपमा आएर के चाहिँ एकदमै राम्रो लाग्यो भन्नु त?
लन्डन बस्दा अब सबै थरीको मान्छेहरू देखिन्थ्यो, अब यहाँ सबै जता हेरे नेपाली देख्न लाग्दा न्यानोपना आउँदो रहेछ।
हो, आफ्नो पन चाहिँ झल्क्यो होइन?
हजुर हजुर, thank you so much.
ल thank you very much, thank you. आजको गोर्खा कपको ट्रफीहरू चाहिँ यहाँ रहेको छ। यहाँ अहिले हामी देख्न सक्छौँ यहाँ गोर्खा कप अन्तर्गत फुटबल एकदम भव्य रूपमा भइरहेको छ।
नमस्ते, म चाहिँ दिग्विजय घले। सो मैले चाहिँ आज हाम्रो आहार न्युट्रिसन हाम्रो नेपालीहरूको लागि भनेर स्पेसिफिकली पर्सनलाइज न्युट्रिसन थेरापी सुरु गरेको छु र यसमा चाहिँ हाम्रो विभिन्न कन्डिसन्सहरू, क्रोनिक कन्डिसन्स जस्तै fatigue, low energy, blood pressure, high cholesterol यानि अझै थप कन्डिसन्सहरू चाहिँ त्यो न्युट्रिसनद्वारा चाहिँ हामीले त्यसलाई कसरी चाहिँ अझै बेटर बनाउने, कसरी चाहिँ म्यानेज गर्ने भन्नेतिर तपाईँलाई हेल्प गर्नेछौँ। सो हेर्नु होला आहार न्युट्रिसन।
यसको बारेमा नि भन्दैन, यो चाहिँ के हो?
हजुर, यो चाहिँ पेडल गरेर पावर हुने स्मुदी बाइक हो। यसमा चाहिँ हामीले अगाडि तपाईँको स्मुदीको इन्ग्रिडियन्ट्सहरू राख्छौँ र तपाईँको पेडलबाट चाहिँ यो पावर भएको भएर त्यसरी स्मुदी बन्ने हो।
ए यो चाहिँ एउटा स्मुदी बनाउने प्रक्रिया, एउटा हेल्थलाई पनि राम्रो भयो र फेरि प्रोडक्ट पनि भयो।
हजुर हजुर, हेल्थलाई पनि राम्रो एकदमै। हजुर
धेरै नै राम्रो, एकदम नयाँ यसलाई इनोभेसन भनौँ है।
हजुर हजुर, हस्, thank you.
हस्, thank you very much. साँच्चै नै यहाँनिर भव्य व्यापार हुने रहेछ आजको दिनमा। यहाँ will चेयरमा पनि आउनुभएको छ मेला घुम्नको लागि। कस्तो भइरहेछ मामा?
हजुर, के गर्नु, राम्रो लाग्दैछ हजुर।
ल ठिक छ, रमाइलो गर्नुपर्छ मामा।
रमाइलो गर्नु पर्यो नि, अब के गर्ने।
हो, यहाँ मैले अर्को मामालाई भेटेको छु। नमस्ते मामा, यो के को चिन्ह मामा यसरी झ्याप्प लाउनु भएको छ?
नमस्ते।
एउटा त खुकुरी हो, अर्को चाहिँ के को हो यो?
यो चाहिँ हाम्रो किराँतीहरूको लिपि चाहिँ यसलाई चाहिँ के भन्छ, अरूबाट नेपालीबाट ओम भन्छ, यता किराँतीबाट ओत भन्छ यसलाई।
हजुर, ओत। हजुर,
यो किराँत लिपिको ओत हो,
किराँत लिपिको ओत अथवा नेपालीको ओम, यो चाहिँ किराँतीहरूले प्रयोग गर्छ।
ओत ओम प्रयोग गर्छ यिनीहरू दुईवटा,
हो, ए दुईटा, ए दुईटा पो रहेछ त होइन?
एउटा सेतो एउटा रातो।
एउटा सेतो एउटा रातो है। हजुर, अनि मामा अहिले गोर्खाको कपमा कतिको चाहिँ तपाईँलाई रमाइलो लाग्यो त? यत्रो नेपाली आउनु भएको छ।
रमाइलै लाग्यो। अब हाम्रो नेपालीहरूको बजार, नेपालीहरूको उपस्थिति देख्दाखेरि रमाइलै लाग्यो।
हामी यहाँ देख्न सक्छौँ सबै नेपाली टिनेज भाइहरू चाहिँ यहाँ बास्केटबल खेलेर चाहिँ आनन्द लिइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। सब टिनेज भाइहरू हेर्नुहोस् त, सबै हुर्किँदै गरेको भाइहरू। आजको यो मेलामा, गोर्खा कप मेलामा नेपालीहरूको चाहिँ आफ्नै स्टाइल, आफ्नै नेपालीपनमा बस्ने, डुल्ने होइन, रमाउने, एकअर्कामा जमघट गर्ने, यो सबै कुराले चाहिँ मलाई पनि एउटा नेपालकै चाहिँ याद गरायो होइन, नेपालकै चाहिँ एउटा महसुस गरायो भने टुडी खेलको पनि कता कता चाहिँ मलाई झल्को दियो। कस्तो लाग्छ तपाईँलाई यो मेलामा आउँदाखेरि?
ठिकै छ। पहिला पहिला अलिक बुढाबुढी अलिक निकै आउँथ्यो, अहिले धेरै बुढाबुढीहरू मरिसकेको जस्तो लाग्छ।
हजुर हजुर
म पनि उहिलेको मान्छे हो, 88 वर्ष हो।
हजुर, कति वर्ष पुग्नुभयो? 88 वर्ष पुग्नुभयो। कहाँ बस्नुहुन्छ यहाँ?
यही अल्डरसोट
अल्डरसट। अनि यो उमेरमा चाहिँ तपाईँ एउटा युके जस्तो ठाउँमा आएर बसिराख्नु भएको छ, परदेशको ठाउँमा, कस्तो लाग्छ मामा तपाईँलाई?
14-15 वर्ष भयो।
हजुर
अब छोराछोरीले गर्दाखेरि चाहिँ नि फेरि बस्नै पर्ने, छोराहरू ल्यायो, फेरि छोरीहरू अहिले केही बाँकी छ, उनीहरूले हामी पनि जान्छु भन्छ।
हजुर हजुर
त्यसरी पनि घर नेपाल बस्नु त जानै पाइन्न।
तपाईँलाई नेपालको कतिको माया लाग्छ?
माया किन नलाग्ने, माया लाग्छ। यो बुढीले बजारमा घर छ, बजारमा भन्छ गाउँमा बस्छु भन्छ अझै।
हजुर। आमामामा, लु हेरौँ त नेपाली भाइ बहिनीहरू, नेपाली चाहिँ होइन अङ्कल आन्टी दाजु बुबा मामा सबैजनालाई चाहिँ हामी यसरी युकेमा देख्न सक्छौँ। अब नेपालमै चाहिँ अब अलिकता होइन मान्छेको कमी भइसक्यो कि भन्ने खालको फिल पनि हुनसक्छ, किनभने नेपालकै जस्तो जसरी यो टुडी खेलमा चाहिँ कार्यक्रम हुन्छ होइन, टुडी खेलमा जसरी भिडभाड हुन्छ त्यसरी नै यहाँ पनि चाहिँ एकदमै भिडभाड रहेको छ भने त्यस्तै खालको टुडी खेलमै जस्तो यहाँ पनि टेन्टहरू टाँगेर होइन, यहाँ मोमो स्टेसन रहेछ, यसरी नै वरिपरि चाहिँ स्टलहरू राखिएको छ भने बिचमा मानिसहरूको यस्तो भिडभाड छ है, सबै नेपाली नै नेपाली। हेर्नु त आमामा।
एकदम रमाइलो लागिरहेको छ।
हजुर।
यस्तो खालको भेला, यस्तो खालको यसरी जमघट हुँदाखेरि सम्पूर्ण नेपालीहरू हामी यसरी यहाँ चलेर बस्छौँ।
अँ
आज नेपाली खानेकुराहरू छ, सबैजना नेपालीहरू देखिन पाएको छ। शान्ति नेपाल नै हो यो, एकदम राम्रो। गोर्खा कप अलवेज जहिले पनि राम्रो हुन्छ र जसले जसले यो हेर्नु भएको छ अर्को वर्ष, अब यो वर्ष आउनु नपाउने पनि पक्का पनि आउनु होला। हेर्नुहोस् यहाँ आज कत्रो भिड छ, यहाँ स्टलहरू के मात्र छैन यहाँ। त्यसले गर्दाखेरि तपाईँलाई पनि धेरै धेरै thank you यसरी क्याप्चर गर्नुभएको।
हो एकदमै साह्रै नै भिडभाडको बिचमा चाहिँ मैले फेरि एकजना मामालाई भेटेँ। युकेमा भएको नेपालीहरूको सम्भवतः सबभन्दा ठुलो मेला हुनसक्छ यो। कस्तो लाग्छ मामालाई यो मेलामा यसरी घुम्न आउँदाखेरि?
नै राम्रो ठुलो र सानोको दृश्य तपाईँले हेर्नु भएको छ। यो सबै तपाईँलाई भन्नुपर्दा गोर्खा भूपू सैनिक गेसो पदमबहादुरको दिन हो।
हजुर।
तपाईँ मिडियाले पनि यो भन्नुपर्छ, यो तपाईँ यो मिडियाबाट सुनिरहेको मान्छेले पनि यो बुझ्नु पर्यो। हिजो 2004-06 भन्दा पहिले यो मान्छे थिएन, यहाँ लुकेर बस्नुपर्ने थियो।
हजुर।
जब हामीले कानुनी आन्दोलन गरेर कानुनी रूप राजनीतिक रूप गरेर जब 2004मा केस फैसला भएको पछि केही मान्छे आयो, त्यसको पछि 2009को फैसलाले हामी बुढाबुढीहरू आएर अहिले यत्रो छप्पको छ। 2009मा आएको म 10 सालमा आउँदाखेरि यहाँ 30-35वटा गाडी थियो, कार थियो। अहिले तपाईँले म्यानेज गर्नुहोस्, यहाँ हजारौँ गाडी छ, यत्रो मान्छे आएको छ।
हो एकदमै। हो
सबभन्दा ठुलो अहिले तपाईँ यो गोर्खा कप हो, गोर्खा कपमा हेर्नुभयो यो। अब अगस्त महिनामा चाहिँ नेपाली मेला हुन्छ लन्डनमा हो, त्यो हेर्नुहोस्।
नेपाली मेला लन्डनमा। हजुर।
यो दुईवटा महत्त्वको मासि त जिल्लाको पार्टी गाउँले पार्टी त कति हुन्छ त्यो हिसाबै छैन।
हो सम्पूर्ण नेपालीको चाहिँ
सम्पूर्ण सबै नेपालीहरूको भेटघाट हुने, आफ्नो शिव मुलुक अब कोही खाना बनाएर बेच्या छ, कोही व्यापार भएको छ, कोही ऊ अब यहीँको स्कटल्यान्डको कता कता अर्काको बिजनेस पनि अब हल्यान्डको साडी बनाएको छ, अब लुङ्गी बनाएर बेचेको छ, अवसर गरेर खाने अवसर दियो क्या।
एउटा व्यापारी पनि हो। हो हो एउटा मनोरञ्जन पनि गर्नेले गरिरहेछन् होइन?
त्यही त यो बच्चाहरू हेर्नुहोस्, अब यहाँको ठुल्ठुलो राम्रो राम्रो युनिभर्सिटी पढ्नु पाएको छ होइन, करोडौँ खर्च गरेर पनि आउनु पाएको थिएन।
हो हो हो
अहिले हाम्रो गोर्खा भुपूको आन्दोलनले गर्दाखेरि यत्रो पछि बच्चाहरू कोही डक्टर छ, कोही वकिल छ, कोही इन्जिनियर छ, कोही यहाँ के के छ यहाँ त।
भनेपछि यसको मेन जड मेन जरा चाहिँ
गेसो हो।
गेसोलाई दिनु पर्यो।
मैले यो खुलेरै भन्छु, किन म गेसोको सदस्य पनि हो, म काम गरेको मान्छे हो। अरूले जेसुकै भन्नु, हिजो विरोध गर्नेहरू पनि यो सफलता भएपछि घरद्वार बेचेर यहाँ परिवार लिएर आएको छ हो।
हो
अब यहाँबाट फर्किनु चाहेको छैन, जाँदैन।
चाहँदैन।
हिजो विरोध गर्थ्यो होइन, बेलायत भनेको उसको देशमा घाम डुब्दैन, त्यस्तो देशसँग तपाईँ लडेर सक्छ भन्ने मान्छेहरू थियो।
हो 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 हजुर।
त्यही मान्छेहरू घरद्वार बेचेर यहाँ परिवारको साथ सेटल भएर भयो। अब के जाने नेपालमा, नेपालमा यस्तो राजनीति छ, यस्तो ठुलो समस्या छ भन्ने कुरा छ।
समस्या छ। हो
जे जसो भए पनि आफ्नो जन्मभूमि भुल्नु त हुँदैन होइन नि त।
हुँदैन हुँदैन।
हाम्रो भावना भनेको यस्तो छ, हामी उही पछिको कुरो देख्दैन, अहिले सामनेको कुरो मात्रै देख्छ।
हो
यहाँ सम्पन्न त छ नि त, बाटो घाटो हर चिजको सुविधा छ, यत्रो पार्क गरेछ यो।
अनि मामा जस्तो यहाँ तपाईँले भन्नुभयो एउटा चाहिँ भौतिक चाहिँ संरचना एकदमै राम्रो छ, एउटा विलासीन एउटा आलिसान एउटा चाहिँ जीवन बिताउन पाइन्छ भन्नुभयो होइन? मन चाहिँ कतिको शान्त हुन्छ मामा नेपालीहरूको युकेमा?
अब मन त अब हेर्नुहोस् आफ्नो आफ्नो माथि
मनमा कतिको खुसी हुन्छ?
मन त आफ्नो आफ्नो डिपेन्ड छ। देश भनेको कुरो जन्मभूमि हो, तपाईँको समाज छ, आफ्नो परिवार छ, आफ्नो माटोमा आफ्नो भाषा संस्कार छ, त्यहाँनिर त्यहाँ जानु खोले खानु पाए पनि उहाँको आनन्द छ।
यहाँ मासु र भात खाएर पनि यहाँ आफ्नो पाना छैन के।
छैन।
तपाईँहरूले सोध्नुभयो, मैले भन्नुपर्छ। अब यो बुढाबुढी छोराछोरीहरू छ भनेछ, नाति नातिनीहरू छ, सबै काममा जान्छ, बुढी उठेर जान्छ, छोरा बुढो आउँछ, भेटघाट पनि हुने नहुने समस्या छ। मैले बुझेको कुरा।
हजुर हजुर।
नाति नातिनीहरू युनि छ, यो हामी जस्तो बुढोपाकाहरू यहाँ साथी छैन।
खुसी हुनुहुन्न वास्तवमा भन्नुपर्दा,
म त खुसी छैन, साँच्चै कुरो हो भने खुलेर म भन्नुहुन्छ, जति पनि बाध्यताले है हामी अब कोही कोहीको पेन्सन छ, अब पेन्सनमा जमदार सुबदार साहबहरू कप्तान साहबहरू हिजो विरोध गर्ने मान्छेहरू अहिले उनले भत्ता पनि कम पाउँछ, फेरि पनि परिवार हेरेर यहीँ आनन्दले बसेको छ फेरि, होइन।
एउटा बाध्यताले मात्रै चाहिँ खुम्चेर बस्नु परेछ। हजुर हजुर। अनुग्रह ज्वेलरिस है, यो सबै नेपालबाटै चाहिँ बनिएर आउँछ कि यहीँ बनिन्छ? सबै नेपालमै बनाएर चाहिँ ल्याउनुहुन्छ है। एकदमै राम्रो, एकदमै सफा चटक्क देखिएको छ है। सबै चाँदीले बनिएको रहेछ होइन? खुकुरीको दाबदेखि लिएर यो ठेकी तोङबा खाने भाँडासम्म होइन। प्रसाद खप्तरी मगर एकदमै ख्यातिप्राप्त लोकदोहोरी गायक जो चाहिँ साङ्गीतिक भ्रमणकै सिलसिलामा युकेमा हुनुहुन्छ र त्यही सन्दर्भलाई लिएर अहिले हामी गोर्खा कपमा भेट भएका छौँ हामी। र अब म फेरि प्रसाद खप्तरी मगरज्यूलाई चाहिँ एउटा गीत गाइदिन म हार्दिक अनुरोध गर्दछु।
ओके, त्यसो भए हे जुनी जाला
अबरू मनको धोको जाँदैन, ए मनको धोको जाँदैन, मनको धोको जाँदैन, रुख चढ्न नसके नि भुइँको काफल खाँदैन, रुख चढ्न नसके नि भुइँको काफल खाँदैन, चढ्न नसके नि भुइँको काफल खाँदैन। त साथीहरू अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ एक्स ब्रिटिस आर्मी, जसले चाहिँ छातीभरि झ्याप्प तकमै तकमा लगाइराख्नु भएको छ। यहाँ चाहिँ हामी देख्न सक्छौँ गोल्डन सिल्भर होइन, यसरी तकमा लाएर चाहिँ एउटा आर्मीकै एउटा कोटमा हुनुहुन्छ होइन। एउटा एक्स ब्रिटिस आर्मी हुँ भन्दाखेरि कतिको गर्व लाग्छ मामा?
मलाई एकदम खुसी लाग्छ।
हजुर।
त्यसकारण म यो फङ्सनमा जस्तै नेपाली कमामा पनि म लगाएर आउँछु। हाम्रो अब आज गोर्खा कपमा पनि तकमा लगाएर आएँ।
उहाँहरू चाहिँ अहिले अब स्टेज प्रवेशको लागि चाहिँ
धौलागिरी नौमती बाजा युकेलाई स्वागत छ। आज गोर्खा तमुट युकेद्वारा आयोजित गोर्खा कप 2025मा सम्पूर्णलाई स्वागत छ। नमस्कार।
ल यहाँ हामी देख्न सक्छौँ होइन, नौमती बाजा बजाएर चाहिँ भिआइपी प्रवेशलाई चाहिँ भिआइपीको चाहिँ प्रवेश भइरहेको छ। गोर्खा कप एकदमै भव्य रूपमा सञ्चालन भइरहेको छ। दर्शकको पनि त्यत्तिकै भिडभाड रहेको छ, एकदमै ठुलो उपस्थित रहेको छ। गत सालमा पनि लगभग 15,000को उपस्थित रहेको अनुमान गरिएको थियो भने अब यो साल पनि त्यसरी नै अझै त्योभन्दा बढी नै हुने चाहिँ एउटा अन्दाज गरिएको छ। यो दर्शकहरूको एकदमै राम्रो उपस्थित रहेको छ आज गोर्खा कपमा है। अब कोही चाहिँ बसेर पनि हेरिराख्नु भएको छ भने नमस्ते नमस्ते ल है। यसरी आजको दिन एकदमै राम्रो घमाइलो पनि रहेको छ। त्यहाँ हामी देख्न सक्छौँ जता पनि नेपाली, जता फर्के पनि नेपाली नै देखिरहेका छौँ। र यहाँ दाइले चाहिँ मजाले मही पारिराख्नु भएको छ। कस्तो भइरहेछ दाइ मही पार्दाखेरि युकेमा यसरी?
रमाइलो, यो साना पारेको याद आयो, पुरानो याद।
पहिलाको पुरा याद आउने होइन? गाउँघरमा पनि यसरी नै पार्नुहुन्थ्यो होइन त?
गाउँघरमा यही पारेरै हुर्केको मान्छे हो हामी।
अहिले आएर युकेको अल्डरसटमा पनि
अल्ट्रासाउन्डमा यही पुरानो याद दिलायो।
हो है, मजाले सुनिएको है। के सप हो यो, यसको बारेमा भन्दैन न?
हजुर, हाम्रो मेन चाहिँ हाम्रो कोजी घर इन्टेरियर डिजाइनको हो।
हजुर।
सो अहिले चाहिँ हामीले ब्रास डेकोरको चाहिँ सामानहरू बेच्दैछौँ। सो चाहिँ यो चाहिँ सबै हाम्रो ह्यान्डमेड, हाम्रै डिजाइनबाट भएको हो। यो चाहिँ धुप स्ट्यान्ड तपाईँलाई अर्कोवाला राख्दा नि भयो। अनि यो चाहिँ हामीले पकेटमा कहिलेकाहीँ जे राखेर गर्दा चाहिँ यो एन्टिक भयो।
हजुर, यो सबै पित्तलको मेटेरियल देखेँ मैले।
हजुर, ब्रासहरू।
यो तपाईँहरूले यहीँ बनाउनु भएको कि नेपालबाट ल्याउनु भएको?
ए होइन, हजुर, यो नेपालबाट,
सबै नेपालबाट सामानहरू, ह्यान्डमेड, सबै ह्यान्डमेड है।
ह्यान्डमेड क्राफ्ट भयो। हजुर।
ओहो, कति मजाको हामी देख्न सक्छौँ है। ल, thank you है। र फेरि यहाँ नेपालको चाहिँ एउटा घरायसी सामग्री यहाँ हामी देख्न सक्छौँ, मुढाहरू है, त्यस्तै नाङ्लोहरू अनि यहाँ तावाहरू रहेको छ। ए, यहाँ चाहिँ हामी देख्न सक्छौँ यो के हो, यसको नाम चाहिँ, नाम के हो माइजूहरू भनिदिनु त। हजुर, हामी त कुटो कोदालो भन्थ्यौँ होइन।
यो कोदालो हो के रे?
हजुर, यो कोदालो भयो। हजुर, यो कुटो, कुटो ठुलो खालको कुटो होला होइन, बाउसे भन्छ यसलाई। ल बाउसे, यो चाहिँ कुटो, यो पनि कुटो। ओहो, ल यो कहाँको प्रोडक्ट हो? यो नेपालकै हो? सबै नेपालकै सामान हो दिदी?
एकदम हो भाइ, एकदम प्योर नेपालको, हाम्रो नेपाली हातले बुनेर ल्याएको हो।
हजुर
हामी नेपाली भएपछि त नेपाली सामान चलाउनु पर्यो नि होइन भाइ?
हजुर हजुर,
कति विदेशी सामान चलाउने, आफ्नो नेपाली भएपछि आफ्नो कल्चर रीतिरिवाजमा अब बिहा बटुलमा सबैमा चाहिन्छ नि त भाइ। त्यही भएर नै हामीले चाहिँ नि अब ल्याएको हो भनौँ।
हो हो, नेपालको सामानलाई नै हामी संसारभर पुऱ्याउँ होइन त?
यहाँ हाम्रो एकदम प्रमोट गरौँ आफ्नो सामान, हामी आफै चलाउँ, अर्ग्यानिक सामान।
हो हो, thank you दिदी।
हस् हस्, thank you.
Bhim Bahadur पुन, हामी पोखराको हो, पोखराको हो घर।
भीमबहादुर पुन मामा। हजुर, म भीम थापा मगर, एउटै नाम।
ए एउटै नाम तपाईँ थाहा, म थापा मगर नै पऱ्यो, म पुन मगर, भीमबहादुर पुन मेरो।
हजुर, अब यो जस्तो नेपालमा छ नि, नेपालमा चाहिँ यो माघे सङ्क्रान्ति लगायत विभिन्न मेलाहरूमा चाहिँ रिडी मेला भयो होइन, माई मेला भयो, तपाईँको यो काठमाडौँमा हुने चाहिँ टुडीखेलमा हुने विभिन्न लोसारहरू होइन, यो विभिन्न कार्यक्रममा जस्तै युकेमा पनि एकदमै धेरै नेपालीहरूको चाहिँ भव्य उपस्थिति देखिन्छ है।
हजुर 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 हजुर।
यो कस्तो हो मामा, यो कस्तो लाग्छ तपाईँहरूलाई यो देख्दाखेरि?
यो एकदम रमाइलो, जति पनि युनाइटेड किङडम युकेमा भएको यहाँ भेला भएर पुरा भेटघाट गर्ने, इष्टमित्र साथीभाइ भेट्ने ठुलो मौका छ। हामी नआएछ रमाइलो छ, एकदम रमाइलो भएको छ।
हो, पानी आएको छैन, घमाइलै छ। यो मेलामा चाहिँ होइन हामीले यति धेरै नेपालीहरू देख्छौँ होइन, कति धेरै नेपाली जस्तो नेपालको मेलामै जतिको हुनुहुन्छ नि त यहाँ होइन?
हजुर यो पक्का यहाँ आउँदाखेरि नेपालमा मेला लाग्छ नि त होइन, त्यस्तै चाहिँ नेपालमै छु जस्तो लाग्छ।
हजुर,
यहाँ एकदमै रमाइलो हुन्छ, सबै साथीभाइ भेट्ने एकदमै रमाइलो लागेको छ, फिल हुन्छ नेपालमै, म नेपालमै छु जस्तो कि एकदम रमाइलो भएको छ।
हो, नेपालकै चाहिँ एउटा फिल हुन्छ। हो,
ल के
मलाई नि एकदम राम्रो लाग्छ। वर्षमा एकचोटि भेटाभेट गर्नु पाउँछ, इष्टमित्र भेट्ने भनेर नि आउने, अनि सामानहरू सस्तो सस्तो पाउँछ भनेर
हजुर,
अनि सामान सबै नेपालको सामान हेर्नु पाउँछ,
त्यही किन्नु पाउँछ।
हो,
सबै नेपाल ल्याएको होइन।
त्यही भएर खुसी लाग्छ बेसी चाहिँ।
हामीले डेकोरेसन गर्ने किन्ने हामी किन्छ, भर्खरै आएको अब किन्ने हो एकछिनपछि, अब बोकेर हिँड्ने अलि।
अँ, हो,
सबैलाई नमस्कार है। हामी यति बेला गोर्खा कपको बेलामा हामी चाहिँ यहाँ भित्र घुम्दै गर्दा नेपालबाट आउनुभएको चर्चित गायिका देवी आलेज्यूलाई भेटे भएका छौँ है।
अँ, एकदमै एकदमै,
हजुर हजुर।
हामी किनकि अगाडि नै भेट भयो नि त हाम्रो त यो भिडियोमा है,
हो,
नमस्कार, म देवी आले।
उहाँलाई भेटेका छौँ, देवी आले भेटेका छौँ।
होइन, यो कुन चाहिँ मुर्दार हो? राम्रो न राम्रो छ त। लु, यो मान्छेले मलाई भ्रष्टै पार्ला जस्तो छ।
पार्दिनँ म, भ्रष्ट पार्दिनँ तपाईँलाई। अनि देवी आलेजी, युकेको बसाइ के कस्तो भइरहेछ त?
हजुर, ठिक छ सर, एकदम राम्रो छ अहिले युकेको वेदर अनि टाइम पनि एकदमै लामो होइन।
अँ,
अब 8-9 बजेसम्म उज्यालो, 9 बजे, अहिले त 9 9:30 बजेसम्म झन्डै उज्यालो हुन्छ।
हो, हजुर
एकदम रमाइलो भइरहेछ। हाम्रो चाहिँ अब जनवरी 9मा आइपुगेको यहाँ चाहिँ।
हजुर
अब जनवरी फेब्रुअरी मार्चसम्म अलिकति गाह्रो गाह्रो चिसो चिसो पनि थियो, तर त्यस्तो गाह्रो चाहिँ भएन।
हजुर।
तर अहिले त झन् अब मौसम यस्तो छ, यति रमाइलो छ कि यो ठाउँ छोडेर कहीँ नजाउँ जस्तो भइरहेछ।
तपाईँको जुन एउटा बोली एउटा निकाल्नुहुन्छ नि, त्यो चाहिँ के तपाईँले गाउँको कसैको चाहिँ नक्कल गर्नुभएको कि तपाईँको आफै निकाल्नु भएको?
हजुर, त्यस्तै भनौँ, आफ्नै भन्दा नि अब हाम्रो गाउँतिर अलिकति टिपिकल आउँछ नि त बोलीहरू।
अँ अँ
अब त्यो भाषा बोलेर मात्रै आउने होइन रहेछ के।
अँ
हाम्रो गुरुङ मगरहरूको बस्ती छ हाम्रो माथि गोर्खामा चाहिँ, अनि यसरी नै अलिकति अब हुन त मलाई नै त्यस्तो बोल्छ भनेरै भन्नुहुन्छ होइन, मेरो बोली नै त्यस्तो छ अरे।
अँ,
तर मैले चाहिँ मेरो आमा हजुरआमाहरूको अलिकति कपी गर्न खोजेको भनौँ न, तर अरूले चाहिँ म पनि त्यस्तै बोल्छ अरे भन्नुहुन्छ।
हजुर हजुर हजुर।
ठिक छ, केही छैन।
तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो है।
हजुर, thank you.
जीवन विज्ञान युके को चाहिँ निःशुल्क योग एउटा साधना, योग र साधनाको चाहिँ एउटा कसरी विकास गर्न सकिन्छ, कसरी अझै यसलाई चाहिँ प्रवर्धन र अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ यहाँ योगा पनि भइरहेको छ। नौलागिरी नौमती बाजा युकेले चाहिँ भव्य रूपमा नौमती।